सुदूरपश्चिममा कृषि बीमा कार्यक्रम सुरु भएको 3 वर्ष भयो, तर किसानलाई प्रत्यक्ष फाइदा पुर्याउने र पशुपक्षी व्यवसाय प्रवर्धन गर्ने लक्ष्य राखिएको यो कार्यक्रमबारे किसान नै बेखबर छन्।
चालु आर्थिक वर्षमा कैलालीमा पशु बीमा कार्यक्रम अन्तर्गत एउटा गाईको मात्रै बीमा भएको छ। यसले पशु बीमा कार्यक्रमप्रति किसानको आकर्षण र प्रभावकारिता निकै कम भएको स्पष्ट हुन्छ। 3 वर्ष अगाडि सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनीले सुरु गरेको बीमा कार्यक्रमको अवस्था कैलाली बाहेक कञ्चनपुर, डोटी र बझाङमा उस्तै छ।
यो आर्थिक वर्षमा त त्यही हजुरलाई हामी तथ्याङ्कमा देखाए जस्तो एकवटा मात्र गाई भैँसी, एकवटा मात्र, अनि त्यस पछाडि बाली तथा कृषिमा चाहिँ केराको 3टा, त्यति मात्र, त्योभन्दा बढी गर्न सकेका छैन।
सुदूरपश्चिम प्रदेशका अधिकांश किसानले कृषि तथा पशुपन्छी बीमाबारे अहिलेसम्म जानकारी समेत पाएका छैनन्, जसले किसान बीमा कार्यक्रमको पहुँचमा आउनै सकेका छैनन्।
भैँसी मऱ्यो गयो त्यत्तिकै, त्यसमा पाउने भन्ने कुरो त केही थाहै छैन। कति हो, कति पर्छ, के पर्छ, बिमा गर्दाखेरि केही थाहा छैन।
उसो त बीमा गरेका किसान पनि झन्झटिलो प्रक्रियाले हैरान छन्। बीमा गरे पनि प्रक्रियागत झन्झटका कारण रकम नपाएको कतिपय किसानको गुनासो छ।
जनताले चाहेको बेलामा बखतमा गइदिएर त्यो पोस्टमार्टम गरिदिने, हेरिदिने र त्यसलाई ल्याएर रिपोर्टिङ गरेर तुरन्त पेमेन्ट गरिदिने हो भने जनतामा प्रभाव पर्छ। होइन, यो वर्षौँसम्म के अरे नदिने पैसा, एउटा बाख्रो मरेको मेरै आफ्नै जेठानले बिमा गर्नुभएको छ, एउटा बाख्रो मरेको आज कैयौँ दिन महिना भइसक्यो, त्यो बिमाले पैसा दिएको छैन।
किसानको 25% र सरकारको 75% लगानी रहने गरी सरकारले 2072 देखि विभिन्न 17वटा निर्जीवन कम्पनीबाट कृषि तथा पशुपन्छी बीमा गर्न सुरु गरेको थियो। सरकारी निकायको आफ्नै लापरवाहीले एकातिर लक्ष्य प्राप्त गर्न सकेको छैन भने अर्कातिर किसान लाभ लिनबाट वञ्चित छन्। बीमा कार्यक्रमको प्रभावकारिता बढाउन पशु बीमाका विषयमा किसानलाई अभिमुखीकरण जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।